2081 चैत्र 21 गतेदेखि चैत्र 28 गतेसम्म रहने यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। त्यसमा चाहिँ हाम्रो खेलकुदका एक्टिभिटिजहरू, खेलकुदका इभेन्टहरू चाहिँ हाम्रो 6वटा रहने तपाईँहरूमाझ म जानकारी गराउन चाहन्छु। सर्वप्रथम हाम्रो खेलकुदमा फुटबल रहनेछ, भलिबल रहनेछ, क्रिकेट रहनेछ, ब्याडमिन्टन रहनेछ, कराटे रहनेछ र एथलेटिक्स यसपालि हामीले समावेश गरेका छौँ। र हाम्रो खेलकुदका नियमावलीको विषयमा म अहिले एकछिनबाट हाम्रो प्राविधिक मित्र हुनुहुन्छ नरवीर फागुज्यू, उहाँलाई म समय दिनेछु। त्यसका नियमहरू, त्यसको चाहिँ टर्म्स एन्ड कन्डिसनहरूको विषयमा उहाँले तपाईँहरूलाई प्रश्न पार्नुहुनेछ। र हाम्रो खेलकुदका म राशिहरूको विषयमा थोरै तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। फुटबलतर्फ हाम्रो पहिलो पुरस्कार 55,000 रहनेछ र दोस्रो पुरस्कार 41,000 रहनेछ। त्यस्तै गरी भलिबलतर्फ रु 35,000 प्रथम पुरस्कार, दोस्रो पुरस्कार रु 25,000 र क्रिकेटतर्फ रु 35,000 पहिलो पुरस्कार, त्यसै गरी दोस्रो पुरस्कार 25,000 र ब्याडमिन्टनतर्फ हामीले चाहिँ एकमुष्ट ब्याडमिन्टनको जिम्मा दिएको छौँ हामीले ब्याडमिन्टन साथीहरूलाई, मित्रहरूलाई, उहाँहरूलाई हामीले एकमुष्ट 50,000 रुपियाँको प्याकेज गरेका छौँ ब्याडमिन्टनलाई। त्यस्तै गरी करातेतर्फ हामीले हाम्रो करातेका विज्ञ हुनुहुन्छ प्रशिक्षक दुर्गा उप्रेतीज्यूलाई 50,000 रुपियाँको हामीले प्याकेज दिएका छौँ। उहाँले यो चाहिँ खेललाई उहाँहरूले आफैले सञ्चालन गर्नुहुनेछ। र विभिन्न विधाहरूमा पनि हामीले पुरस्कार राखेका छौँ। त्यसको विषयमा अहिले हाम्रो अफिसियल नरवीर फागुले तपाईँलाई जानकारी गराउनुहुनेछ। र बाँकी केही त्यस्तो केही प्रश्नहरू छ भने तपाईँहरूले मलाई प्रश्न गर्न सक्नुहुनेछ। धन्यवाद।
प्रतियोगिता नियमावली। यस प्रतियोगिताको नाम शिव सताक्षी मेयर कप 2081 रहनेछ। प्रतियोगिता 2081 चैत्र 21 गते बिहिबारको दिनदेखि 28 गते बिहिबारसम्म सञ्चालन रहनेछ। बुँदा नम्बर 3 मा हेर्नुहोस्, शिव सताक्षी नगरपालिका बाहेक अन्य पालिकाका अन्य जिल्लाका खेलाडी समावेश गराउन पाइने छैन, खेलाउन पाइने छैन। बुँदा नम्बर 4 मा खेलमा सहभागी हुने शिव सताक्षी नगरपालिकाका खेलाडी स्थायी बसोबास भएको नागरिकता, जन्म दर्ता, राष्ट्रिय परिचय पत्र अनिवार्य हुनुपर्नेछ। अनि तपाईँको यो 4लाई हामीले पछि गर्दै जाँदाखेरि तपाईँको कुनै शङ्का लागेमा यदि होइन भने नाता प्रमाणित पनि हामी खोज्न सक्नेछौँ है। त्यतिखेर हजुरहरूलाई अहिले जानकारी गराइरहेका छौँ। बुँदा नम्बर 5 मा खेलमा सहभागी हुने खेलाडी अन्य जिल्लाबाट अन्य पालिकाबाट बसाइ सराई आएको भएमा कम्तीमा पनि 6 महिनाको बसाइ सराई कागजात र स्थायी बसोबास गरेको सम्बन्धित वडाबाट प्रमाणित गरेको दुवै बसाइ सराई र स्थायी बसोबासको दुईटै कागजात पेश गर्नुपर्ने हुनेछ। बुँदा नम्बर 6, खेलमा कुनै पनि विवाद आएमा शिव सताक्षी नगर खेलकुद विकास समिति अन्तर्गत खेल सञ्चालन समितिको निर्णय नै अन्तिम निर्णय हुनेछ। प्रत्येक वडाले रु 10,000 रुपियाँ धरौटी राख्नुपर्नेछ। यो चाहिँ तपाईँहरूलाई के को लागि भने समयमा टिमहरू समयमा नआएको कारणले गर्दाखेरि हामीले यो गर्न बाध्य भएका छौँ। र 3 बजे किक अफ भन टिम 4 बजे 4:30 बजे आइदिएको कारणले गर्दा हामीले यसपालि अलिकति त्यसलाई व्यवस्थित गर्नलाई यो गरेका छौँ। प्रत्येक खेल तालिका अनुसार आफ्नो वडाको खेल परेको दिन समितिले दिएको मिति र समयमा खेल मैदानमा उपस्थित नभए धरौटी गरिएको रकमबाट रु 1000 रुपियाँ कटौती गरिनेछ। फाइन धेरै राखिएको छैन, धरौटी मात्रै धेरै हो। खेलको निर्धारित समयमा सञ्चालन हुन नसकेको खण्डमा जुन टिमको कारण ढिलाइ हुन्छ सो टिमको पूर्ण रु 1000 कटौती गरिनेछ। खेल मैदानभित्र खेलाडीले कुनै पनि कार्ड पाएमा कार्डको फाइन लिने छैन, तर प्लेयर बक्स टेक्निकल एरियामा कार्ड पाएकोमा पहेँलो कार्डको रु 300 र रातो कार्डको रु 500 कटौती गरिनेछ है। प्लेयर बक्समा झगडा गर्ने, असभ्य गर्नेलाई खेलाडी वा टिम अफिसियलले झगडा गरेमा धरौटी गरिएको सम्पूर्ण रकम जफत गरिनेछ, साथै कानुन बमोजिम कारबाही अगाडि बढाइनेछ। बुँदा नम्बर 11 12 मा हेर्नुहोस्, 11 लेखिएको रहेछ 12 मा। अब यो चाहिँ हाम्रो खेलाडी सङ्ख्या, अफिसियल सङ्ख्या, किनभने हाम्रोमा समस्या के छ भने 18 जना प्लेयर्स हामीले दिया हुन्छ, अफिसियल 5 जना दिया हुन्छ, तपाईँको वडाको गाउँको सबै आएर बसिदिने चलन छ नि त। यसलाई अलिकति परिमार्जित गरौँ, कन्ट्रोल गरौँ भनेर हामीले खेलाडी अफिसियलको सङ्ख्या फुटबलको हकमा 18 जना खेलाडी, 1 जना टिम कोच, 1 जना एसिस्टेन्ट कोच, 1 जना म्यानेजर, 1 जना फिजियो मेडिकल सहयोगी 1 जना गरी 23 जना सोभन्दा बढी हुनुहुने छैन। क्रिकेटको हकमा पनि फुटबलको अनुसार रहनेछ। भलिबलको हकमा खेलाडी सङ्ख्या 10 जना, टिम कोच 1 जना, एसिस्टेन्ट कोच 1 जना, मेडिकल 2 जना गरी 14 जना सोभन्दा बढी दर्ता हुने छैन। ब्याडमिन्टनमा डबलतर्फ 2 जना र सिङ्गलतर्फ 1 जना प्रत्येक वडाबाट दर्ता रहनेछ। करातेतर्फ तपाईँको यो समूहगत छ, वेट अनुसार हुने भएकोले गर्दाखेरि 25 किलो, 30 किलो, 35, 40, 45, 50, 55, 60 केजीमा 1 जना पुरुष 1 जना महिला हुनेछ भने तपाईँको कुमुतेतर्फ काँतातर्फ प्रत्येक वडाबाट 1 महिला 1 पुरुष हुनेछ। एथलेटिक्सतर्फ तपाईँको विधागत 100 मिटर रेसमा 100 मिटर रनिङमा 1 जना महिला 1 जना पुरुष रहनेछ। 200 मिटरमा 1 जना पुरुष 1 जना महिला। 400 मिटर रिले रेसमा चारजना रहनेछ। छेलोमा प्रत्येक ऊबाट तपाईँको 1 महिला 1 पुरुष रहनेछ प्रत्येक वडाबाट। अब आयो तपाईँको प्रोटेस्टको सम्बन्धमा दाबी विरोध गर्नको लागि नियमावली। बुँदा नम्बर 1, प्रोटेस्ट दाबी विरोध गर्नको लागि खेल सुरु हुन अघि र खेल सकिएको 1 घन्टाभित्र सञ्चालन समिति नगर खेलकुद विकास समितिमा निवेदन बुझाइसक्नुपर्नेछ। प्रोटेस्ट दाबी विरोध गर्न प्रत्येक खेलाडी बापत रु 1000 शुल्क बुझाउनु पर्नेछ। प्रोटेस्ट दाबी विरोध सदर भएमा सो रकम फिर्ता हुनेछ। सुन्नुभयो? तपाईँहरूको प्रोटेस्ट दाबी भएमा चाहिँ सदर भएमा त्यो पैसा फिर्ता हुन्छ है। ल वडा नम्बर 2 1 नम्बरमा पर्नु भएको छ है। 3 2 नम्बर निकाल्नु भएको छ है। पोलेमै 2सँग पर्नु भयो सुरुमै,
छिमेकी
लास्टमा त 3 नम्बर पोलेमै पर्नु भएको छ। 3 नम्बरमा वडा नम्बर 4 है। 4 वडा नम्बर 4सँग पर्नु भएको, छिमेकी छिमेकी पर्नु भयो। 7मा पोल बीमा पर्नु भयो। 9 वडा नम्बर 8 9 नम्बरमा।